2074 को नेपालमा भइरहेको स्थानीय चुनावमा नेकपा एमालेलाई नै अत्याधिक बहुमतले विजयी गराई यो देशको विकासमा उन्नति थप्नुपर्ने आधारहरूबारे म तपाईहरूलाई स्पष्ट पार्नेछु। एक, ज्येष्ठ नागरिक अर्थात् हाम्रा आमा बुवाहरूलाई पाल्ने पार्टी नेकपा एमाले। गाउँमा बजेट पठाउन थाल्ने पार्टी पनि नेकपा एमाले। आफ्नै गाउँ आफै बनाऊ भनेर जनताहरूलाई उस्काउँदै उठाउँदै गाउँ गाउँबाट अगाडि बढाउँदै गाउँको विकास आफै गर्न अग्रसर गराउने नेकपा एमाले। हुलाकी बाटोमा बजेट ल्याउन सुरुवात गर्ने पनि नेकपा एमाले। नाकाबन्दी लाग्दा देशको शिर सधैँ झुक्न नदिने अठोट लिने नेकपा एमाले। विदेशी प्रभुका सामु लम्पसार नपर्ने पार्टी नेकपा एमाले। देशको पानी खानी खोज अनुसन्धान थाल्ने पार्टी नेकपा एमाले। इतिहासमै तराई मधेसमा बजेटको कार्यक्रम हाल्ने नेकपा एमाले। महाधिवेशनबाट विकास समृद्धि रोज्ने पहिलो पार्टी पनि नेकपा एमाले। बाह्य एवं आन्तरिक लोकतान्त्रिक अभ्यासमा अभ्यस्त नेकपा एमाले। सशक्तिकरण सहित समृद्धिको कार्यदिशामा महाधिवेशनबाटै पारित गराई त्यसलाई सुरुवातमै कार्यान्वयनमा ल्याई अगाडि बढाउने पनि नेकपा एमाले। यस्ता धेरै अनि थुप्रै आधारहरू तपाई सम्पूर्ण जनताहरूलाई थाहा छ नेकपा एमाले कस्तो पार्टी हो भनेर स्मरण गराउनको लागि हो। किनभने 31 गते हुन गइरहेको स्थानीय चुनावमा नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले नेकपा एमालेलाई आफ्नो वडाको सातै सिटमा विजय हासिल। 2074 को नेपालमा भइरहेको स्थानीय चुनावमा नेकपा एमालेलाई नै अत्याधिक बहुमतले विजयी गराई यो देशको विकासमा उन्नति थप्नुपर्ने आधारहरूबारे म तपाईहरूलाई स्पष्ट पार्नेछु। एक, ज्येष्ठ नागरिक अर्थात् हाम्रा आमा बुवाहरूलाई पाल्ने पार्टी नेकपा एमाले। गाउँमा बजेट पठाउन थाल्ने पार्टी पनि नेकपा एमाले। आफ्नै गाउँ आफै बनाऊ भनेर जनताहरूलाई उस्काउँदै उठाउँदै गाउँ गाउँबाट अगाडि बढाउँदै गाउँको विकास आफै गर्न अग्रसर गराउने नेकपा एमाले। हुलाकी बाटोमा बजेट ल्याउन सुरुवात गर्ने पनि नेकपा एमाले। नाकाबन्दी लाग्दा देशको शिर सधैँ झुक्न नदिने अठोट लिने नेकपा एमाले। विदेशी प्रभुका सामु लम्पसार नपर्ने पार्टी नेकपा एमाले। देशको पानी खानी खोज अनुसन्धान थाल्ने पार्टी नेकपा एमाले। इतिहासमै तराई मधेसमा बजेटको कार्यक्रम हाल्ने नेकपा एमाले। महाधिवेशनबाट विकास समृद्धि रोज्ने पहिलो पार्टी पनि नेकपा एमाले। बाह्य एवं आन्तरिक लोकतान्त्रिक अभ्यासमा अभ्यस्त नेकपा एमाले। सशक्तिकरण सहित समृद्धिको कार्यदिशामा महाधिवेशनबाटै पारित गराई त्यसलाई सुरुवातमै कार्यान्वयनमा ल्याई अगाडि बढाउने पनि नेकपा एमाले। यस्ता धेरै अनि थुप्रै आधारहरू तपाई सम्पूर्ण जनताहरूलाई थाहा छ नेकपा एमाले कस्तो पार्टी हो भनेर स्मरण गराउनको लागि हो। किनभने 31 गते हुन गइरहेको स्थानीय चुनावमा नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले नेकपा एमालेलाई आफ्नो वडाको सातै सिटमा विजय हासिल गराउनुहोस्। 2074 को नेपालमा भइरहेको स्थानीय चुनावमा नेकपा एमालेलाई नै अत्याधिक बहुमतले विजयी गराई यो देशको विकासमा उन्नति थप्नुपर्ने आधारहरूबारे म तपाईहरूलाई स्पष्ट पार्नेछु। एक, ज्येष्ठ नागरिक अर्थात् हाम्रा आमा बुवाहरूलाई पाल्ने पार्टी नेकपा एमाले। गाउँमा बजेट पठाउन थाल्ने पार्टी पनि नेकपा एमाले। आफ्नै गाउँ आफै बनाऊ भनेर जनताहरूलाई उस्काउँदै उठाउँदै गाउँ गाउँबाट अगाडि बढाउँदै गाउँको विकास आफै गर्न अग्रसर गराउने नेकपा एमाले। हुलाकी बाटोमा बजेट ल्याउन सुरुवात गर्ने पनि नेकपा एमाले। नाकाबन्दी लाग्दा देशको शिर सधैँ झुक्न नदिने अठोट लिने नेकपा एमाले। विदेशी प्रभुका सामु लम्पसार नपर्ने पार्टी नेकपा एमाले। देशको पानी खानी खोज अनुसन्धान थाल्ने पार्टी नेकपा एमाले। इतिहासमै तराई मधेसमा बजेटको कार्यक्रम हाल्ने नेकपा एमाले। महाधिवेशनबाट विकास समृद्धि रोज्ने पहिलो पार्टी पनि नेकपा एमाले। बाह्य एवं आन्तरिक लोकतान्त्रिक अभ्यासमा अभ्यस्त नेकपा एमाले। सशक्तिकरण सहित समृद्धिको कार्यदिशामा महाधिवेशनबाटै पारित गराई त्यसलाई सुरुवातमै कार्यान्वयनमा ल्याई अगाडि बढाउने पनि नेकपा एमाले। यस्ता धेरै अनि थुप्रै आधारहरू तपाई सम्पूर्ण जनताहरूलाई थाहा छ नेकपा एमाले कस्तो पार्टी हो भनेर स्मरण गराउनको लागि हो। किनभने 31 गते हुन गइरहेको स्थानीय चुनावमा नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले नेकपा एमालेलाई आफ्नो वडाको सातै सिटमा विजय हासिल गराउनुहोस्। 2074 को नेपालमा भइरहेको स्थानीय चुनावमा नेकपा एमालेलाई नै अत्याधिक बहुमतले विजयी गराई यो देशको विकासमा उन्नति थप्नुपर्ने आधारहरूबारे म तपाईहरूलाई स्पष्ट पार्नेछु। एक, ज्येष्ठ नागरिक अर्थात् हाम्रा आमा बुवाहरूलाई पाल्ने पार्टी नेकपा एमाले। गाउँमा बजेट पठाउन थाल्ने पार्टी पनि नेकपा एमाले। आफ्नै गाउँ आफै बनाऊ भनेर जनताहरूलाई उस्काउँदै उठाउँदै गाउँ गाउँबाट अगाडि बढाउँदै गाउँको विकास आफै गर्न अग्रसर गराउने नेकपा एमाले। हुलाकी बाटोमा बजेट ल्याउन सुरुवात गर्ने पनि नेकपा एमाले। नाकाबन्दी लाग्दा देशको शिर सधैँ झुक्न नदिने अठोट लिने नेकपा एमाले। विदेशी प्रभुका सामु लम्पसार नपर्ने पार्टी नेकपा एमाले। देशको पानी खानी खोज अनुसन्धान थाल्ने पार्टी नेकपा एमाले। इतिहासमै तराई मधेसमा बजेटको कार्यक्रम हाल्ने नेकपा एमाले। महाधिवेशनबाट विकास समृद्धि रोज्ने पहिलो पार्टी पनि नेकपा एमाले। बाह्य एवं आन्तरिक लोकतान्त्रिक अभ्यासमा अभ्यस्त नेकपा एमाले। सशक्तिकरण सहित समृद्धिको कार्यदिशामा महाधिवेशनबाटै पारित गराई त्यसलाई सुरुवातमै कार्यान्वयनमा ल्याई अगाडि बढाउने पनि नेकपा एमाले। यस्ता धेरै अनि थुप्रै आधारहरू तपाई सम्पूर्ण जनताहरूलाई थाहा छ नेकपा एमाले कस्तो पार्टी हो भनेर स्मरण गराउनको लागि हो। किनभने 31 गते हुन गइरहेको स्थानीय चुनावमा नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले नेकपा एमालेलाई आफ्नो वडाको सातै सिटमा विजय हासिल गराउनुहोस्। 2074 को नेपालमा भइरहेको स्थानीय चुनावमा नेकपा एमालेलाई नै अत्याधिक बहुमतले विजयी गराई यो देशको विकासमा उन्नति थप्नुपर्ने आधारहरूबारे म तपाईहरूलाई स्पष्ट पार्नेछु। एक, ज्येष्ठ नागरिक अर्थात् हाम्रा आमा बुवाहरूलाई पाल्ने पार्टी नेकपा एमाले। गाउँमा बजेट पठाउन थाल्ने पार्टी पनि नेकपा एमाले। आफ्नै गाउँ आफ्नै बनाऊ भनेर जनताहरूलाई उस्काउँदै उठाउँदै गाउँ गाउँबाट अगाडि बढाउँदै गाउँको विकास आफै गर्न अग्रसर गराउने नेकपा एमाले। हुलाकी बाटोमा बजेट ल्याउन सुरुवात गर्ने पनि नेकपा एमाले। नाकाबन्दी लाग्दा देशको शिर सधैँ झुक्न नदिने अठोट लिने नेकपा एमाले। विदेशी प्रभुका सामु लम्पसार नपर्ने पार्टी नेकपा एमाले। देशको पानी खानी खोज अनुसन्धान थाल्ने पार्टी नेकपा एमाले। इतिहासमै तराई मधेसमा बजेटको कार्यक्रम हाल्ने नेकपा एमाले। महाधिवेशनबाट विकास समृद्धि रोज्ने पहिलो पार्टी पनि नेकपा एमाले। बाह्य एवं आन्तरिक लोकतान्त्रिक अभ्यासमा अभ्यस्त नेकपा एमाले। सशक्तिकरण सहित समृद्धिको कार्यदिशामा महाधिवेशनबाटै पारित गराई त्यसलाई सुरुवातमै कार्यान्वयनमा ल्याई अगाडि बढाउने पनि नेकपा एमाले। यस्ता धेरै अनि थुप्रै आधारहरू तपाई सम्पूर्ण जनताहरूलाई थाहा छ नेकपा एमाले कस्तो पार्टी हो भनेर स्मरण गराउनको लागि हो। किनभने 31 गते हुन गइरहेको स्थानीय चुनावमा नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले नेकपा एमालेलाई आफ्नो वडाको सातै सिटमा विजय हासिल गराउनुहोस्।